यो हो खुकुरी डन, एकान्त ठाउँमा बसेर मान्छेहरू लुट्ने काम गर्छ। यो हो तरवार डन, जङ्गलको बीच बाटोमा बसेर छोरी मान्छेहरूलाई लुट्ने र धम्काउने काम गर्छ। यो हो जङ्गलको राजा चुप्पी डन, सबैलाई राम्रो गर्नु खोज्ने, तर उसलाई देख्ने बित्तिकै सबैजना डराउने।
ए साले फुच्चे, कहाँ हिँडेको तिमीहरू? तेरो काल त्यहाँ तिमीहरूलाई पर्खेर बसिरहेको छ। होइन, ओभर स्टाइल नै भयो कि क्या हो? ओए फुच्चेहरू, साले तेरो बाउ म अझ को भनेर बोलाउँछस्?
बाउ पो भन्छ यार, मेरो बाउ त घरमै छ नि।
डराउँदैनस् मसँग? यही खुकुरीले थप्काइदिन्छु। अनि डराउँछस् त, अनि डराउँछस्। तिमीहरूलाई पनि डराउँदैनस्? साले फुच्चेहरू। यही खुकुरीले तिमीहरूको घाँटी घाँटीमा नि छर्लप्प हानेर छिराइदिन्छु। खुकुरी डन हुँ म। मलाई चिनेको छस्? साले। कस्ता कस्ता डनहरूलाई तल आए तिमीहरू फुच्चेहरूलाई। ओइ, अन्त बोल्छस्? यता आइज।
किन आउनु म? चटपटे खाने पैसा दिने हो बाउ?
चुप! अन्त बोल्छस्? साले, तेरो पैसा निकाल। पैसा कहाँ छ? पैसा निकाल। अझ धेरै पो बोल्छ तिमीहरू। साले, साले गुच्चा मात्रै बोकेको छ साले। अझ बोल्छस्?
कस्तो भिखारी जङ्गल छ भएको, दुईटा जुत्ता पनि बग्यो। कति चाहियो पैसा अङ्कल? भन्नु न त।
म घरमा बाबालाई मागेर ल्याएर दिन्छु।
ओहो, यिनीहरूलाई त बुझाउँदै दिन जाने रहेछ यार। कति पैसा होइन, भयोभरको तेरो बाउलाई सबै पैसा मागेर लिएर आइज।
ल ल, बुवाले दियो भने त ल्याइदिन्छु नि।
ल्याएर दिन्छ जस्तो छ।
तरबारमा पनि धार सकिरहेको रहेछ। कोही आए त एकदम खतरा तरिकाले धार रेटी रेटी लाउन हुन्थ्यो।
हे साले सुन्दरी, तँलाई यो घनघोर जङ्गलमा
एक्लै हिँड्न डर लाग्दैन?
डर त तँलाई पनि लाग्नुपर्ने हो साले, किनकि तँ पनि यो जङ्गलमा एक्लै छस्। मेरो मनको राजा, खाने हो गाजा, नखाने भए जा। किनकि मेरो मनको असली राजा आयो भने तँलाई
ओहो, मार्छ कि क्या हो? मारी त हाल्दैन होला। यसको मनको राजाले काँचै खाओस् या नखाओस्, यहाँबाट भाग्नु नै उचित होला। ला, को आयो फेरि यो भैँसीको जत्रो ज्यान लिएर? त्यसमाथि पनि हातमा खुकुरी छ है। हैट, आज यो ज्यान टुक्रा टुक्रा होला जस्तो छ।
त को होस्, त को होस्?
म तरबार डन।
म खुकुरी डन।
साला तेरो त खुकुरीबाट मेरो तरबारमा धार लाउँछ।
खुकुरी डन र तरबार डन अरे, तिमीहरू त के डन? यो जङ्गलको राजा चुप्पी डन।
खुकुरी डन त हेरेको हेरे भयो।
तरबार डन हेरे हेरे भयो, चुप्पी डन लिएर गयो।